Hello guys, welcome to my another new vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म चट्ट रेडी सेडी भएर होइन, जुत्ता सुत्ता लाएर चाहिँ चट्ट रेडी भइसकेको छु। आज चाहिँ हामी हाम्रो नयाँ डेस्टिनेसन, नयाँ भ्लगको लागि चाहिँ हामी आज गोसाइकुण्ड जाँदैछौँ। हामी चार पाँचजना दाईहरू अनि म होइन। अनि दाईहरूले चाहिँ एक्कासी फोन गरेर चाहिँ हाम्रो यहाँ लुगा सुगा यस्तरी प्याक गरेर लानु परेको छ। यहाँ हेलमेट हो, यहाँ स्कुटर रेडी छ, यहाँ म यसरी रेडी छु। सो गाइज, सबैजनाले मेरो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। सो हेरौँ अब हाम्रो कस्तो हुन्छ गोसाइकुण्डको ट्रिप। I hope राम्रै हुनेछ, दामी हुनेछ। म चाहिँ त्यहाँबाट जानुपर्ने थियो, तर त्यहाँ बाटो अलि अफरोड भएर म यता मनोकामनाबाट जान्छु। तल हाम्रो शान्ति बजारमा चाहिँ, बेत्रावतीमा चाहिँ सबै बेत्रावती शान्ति बजार, शान्ति बजारमा चाहिँ दाईहरूसँग भेट हुने कुरो भएको छ। दाईहरू उता बटारबाट आउँदै हुनुहुन्छ। सो हेरौँ कस्तो हुन्छ है त। सो गर्मी पनि छैन, हल्का हल्का बेलुका बेलुका पानी परेर चाहिँ मौसम चाहिँ भनौँ न चिसो चिसो छ। हामी चाहिँ यहाँबाट पुल क्रस गरेर जानुपर्ने हुन्छ। यहाँ बाटो मान्छे आएको छैन हेर्नुपर्ने हुन्छ। यो पुल फेरि रिस्की छ क्या। हाम्रो चाहिँ प्राय घर जाँदा आउँदा चाहिँ यो पुल क्रस गरेर जाँदा हामीलाई सजिलो हुन्छ के, किन भन्दाखेरि यो पुलबाट जाने हो भने अलिक छिटो छ। भनौँ न कच्ची बाटो धेरै हिँड्नु पर्दैन, नत्र उताबाट त लास्ट त्यो भित्रबाट त त्रिशुलीबाट माथि हस्पिटल हुँदै आउने बाटो त अलिक अप्ठ्यारो छ क्या। यहाँबाट उताबाट राम्रो बाटो पनि छ, तर मैले चाहिँ हल्का अफरोडै हाल्ने होइन, किन भन्दाखेरि अफरोड मजा आउँछ कि, यस्तो मजा आउँछ अफरोड। आहा। सो हामी चाहिँ यहाँबाट चाहिँ माथि बेत्रावतीपट्टि जानुपर्ने थियो, तर म चाहिँ पेट्रोल हाल्नुपर्ने भएर तल गएँ होइन। दाईहरू चाहिँ उता बेत्रावतीमा कुरिरहनु भएको छ, त्यहाँबाट दाईहरू चाहिँ जानुहुन्छ। सो म चाहिँ बेत्रावती जान्छु पहिला, त्यहाँबाट पेट्रोल सेट्रोल हाल्छु, फुल गर्छु, किन भन्दाखेरि हामीलाई धुन्चेसम्म पुग्नु छ नि त। अनि त्यहाँ टक्क पेट्रोल सेट्रोल हाल्ने, अनि त्यहाँबाट चाहिँ म फेरि ब्याक टु बेत्रावती हुन्छु। अब हेरौँ दाईहरू त्यहाँ, मेरो स्कुटर छ, दाईहरूको बाइक छ। अब म चाहिँ अलि अगाडि अगाडि जान्छु, दाईहरूलाई वेट गर्दिनँ, किन भन्दाखेरि मेरो स्कुटर छ नि त, बिस्तारै बिस्तारै जाँदै गर्छु, म कुर्दिनँ। अनि उनीहरू दाईहरू ठ्याक्क आइपुन्जेलमा चाहिँ अनि सँगसँगै हुन्छ हामी। अनि त्यही भएर चाहिँ म चाहिँ बिस्तारै बिस्तारै जाँदै गर्छु क्या अगाडि, त्यसले सजिलो हुन्छ नि त। दाईहरू छिटो छिटो आउँछन्, अनि माथि नै गएर भेट्दा नि केही फरक पर्दैन। सायद हामी उता स्याउबारीतिर माथितिर धुन्चेतिर भेट हुनसक्छ हाम्रो। सो पेट्रोल हालौँ, अब हेरौँ के हुन्छ त्यस पछाडि। पेट्रोल सेट्रोल हालौँ अनि जानुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ धुन्चे जानलाई जम्मा 37 किलोमिटर रहेछ। म चाहिँ अलिकति मौसम चाहिँ यसो बाहिर निक्लिरहेको, शान्तिमा यसो अलिअलि घुम्दै थिएँ। यस पछाडि मेरो नेक्स्ट हुन्छ उता मनोकामना। मनोकामना किन भन्दाखेरि फेरि सुरु सुरुमा त सब्सक्राइबरै नबढिदिने के सम्म लाग्छ नि। केही छैन, स्ट्रगल छ, बिस्तारै बिस्तारै मेहनत छ। अब मेहनत गरे अनुसार फल मिल्यो त। यस्तो टिप्पर हामी चाहिँ पुरै बाटो बिग्रेर ड्याम छ क्या फेरि। अफ रोडमा स्कुटर सिङ्गल लोडेड त मर्नु पर्छ कि जसले भने त्यस्तो अप्ठ्यारो हुन्छ कि सुई सुई टायर त फनन टायर घुम्छ भने यार। यहाँ अस्ति यहाँसम्म, यहाँभन्दा अलिक माथिसम्म चाहिँ अस्ति म पनि आएको थिएँ होइन। यहाँ चाहिँ के अरे हाम्रो बढ्दो बन्दमा आएको थियौँ। ए हे हे हे। हाम्रो सरहरू हो कि क्या भन्दा नै फेरि कन्फ्युज भइदिरहेको, एक्सपल्स होइन, केटाहरू नै हो कि क्या भन्दा होइन रहेछ। हाम्रो त्यो एउटा त्यो सरसँग हो हाम्रो ट्रिप चाहिँ होइन, दामी हुन्छ आयो। हामी यस्तो दामी ठाउँमा आइपुगेका छौँ। हुस्सु पनि ला मस्त लाएर होइन, क्लाइमेटले चाहिँ हल्का च्यालेन्ज हान्छ कि जस्तो छ, तर पनि केही छैन। यो क्लाइमेटलाई च्यालेन्ज गरेर हामी जाँदैछौँ। हामी चाहिँ कालिका स्थान उता स्याउबारीबाट पनि माथि लगाइसक्यौँ, स्याउबारी कटेर यता अगाडि आइसक्यौँ। यो कुन गाउँ हो होइन, यो नाम चाहिँ थाहा छैन। यहाँ डुवा यस्तो छ। मेरो हालत यस्तो भए पुरा लथालिङ्ग छ। बिहान थाहा थिएन नि त, सडनली प्लान बनायो भएर त्यस्तो उ गर्नै पाइएन कि केही गर्नै पाइएन। सर्ट सुट रेडी भएर फाटफुट हिँड्ने हो नि त। त्यही भएर मोबाइलमा चार्ज पनि छैन, चार्ज हाल्नुपर्ने हुन्छ बाटोतिर गएर कतै मिल्यो भने, अनि फेरि गर्नुपर्ने हुन्छ। सो यस्तो दामी। सो हाम्रो यो अपोजिट साइडमा देखिरहेको चाहिँ उता रसुवा हो, रसुवा ठुलो गाउँ, डाँडा गाउँ। ऊ त्यो हाम्रो यो तल देखिरहेको भाङ्गे झर्ना चाहिँ अहिले चाहिँ भाङ्गे झर्ना यस्तो छ होइन, पानी अलि आउने बेला भएको छैन। सो त्यही भएर नआउनु होला। यता चाहिँ हामी चाहिँ यहाँ आइपुग्यौँ, खत्रै ठाउँ छ क्या यो भ्यू त, ऊ मागो टुरु ल खत्रै छ यार। अझ हामी दामी दामी भ्यू भएको ठाउँमा जानै बाँकी छ होइन। हेरौँ कस्तो हुन्छ। Hope you guys all good होइन, दामी हुन्छ यो पालिको ट्रिप। अनफर्चुनेटली यो स्कुटरले बाटोमा अरू चाहिँ साँच्चै खत्रै दिने हो कि यहाँतिर होइन, जस्तो बाटो हिँड्दा पनि केही नभइदिने कि। ग्राङ आइपुग्यौँ हामी, ग्राङ। यो चाहिँ ग्राङ भन्ने ठाउँ रहेछ। गोलीहरू त रन्किया छ। माथि त्यो डाँडामा हेर घाम लाग्यो खमाइलो, लाग्यो मलाई रमाइलो, घामले मलाई सताउँदा, मलाई बनाउँदा छाता हो। मेरो दुई बङ्गालाई भेट्नु भनेको मेरो रन्केका रन्के गर्छ नि त यार। त्यसो हेरिदिउँ त भन्दा नि उता एक्सपल्स बाइक छ। लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो।
यहाँको तिमी निकाल्दै एकदम एकदम फाइन होइन, मेरो फर्स्ट टाइम भिजिट।
कस्तो लागिरहेको दाइ तपाईँलाई?
एकदम
हामी चाहिँ फर्स्ट टाइम गोसाइकुण्ड जाँदैछौँ।
एक्साइटेड भएर म आज गोसाइकुण्ड हिँड्दैछु होइन। So let's see है,
Let's see कस्तो हुन्छ। अनफर्चुनेटली भएको यो सडनली भएको प्लानमा सायद रमाइलो नै होला। हेरौँ कस्तो हुन्छ।
अभियसली होइन, हुन्छ नि, तर भ्यूहरू पनि राम्रो छ,
दामी छ भ्यूहरू, सबै क्याप्चर गर्न पाए त हुन्थ्यो।
अलि हामीलाई गाह्रो छ। Next time
Next time दामी आउँछ भिडियो।
Will be there next time.
हजुर जाऊँ दाइ।
खोलेको रक्सी हामीले खोलेर भ्याउन सकेको थिएन। बुढाले भ्याएर कति, how much is bill, how much भनेको उनीहरूले के हामीले खोलेको नि।
यस्तो दामी भ्यू छ पछाडि हाम्रो गोसाइकुण्ड ट्रेकको। हामी चाहिँ अहिले तल नै छौँ, यहाँबाट 8-9 घन्टा म्याक्सिमम्, मिनिमम म्याक्सिमम् 8-9 घन्टा लाग्छ।
हेलो, हामी त माथि यो के सिर्जना होटेल।
आउँछ, टेन्सन लाग्दैन। म उताबाट फर्केर पर्सि फर्किन्छु, 26, 27।
सक्दैन यो पाराले। ए ऊ रहेछ नि।
हामी चाहिँ यहाँ बस्यो है लास्ट टाइम। सोधौँ न यहाँ राइट साइड। हामी चाहिँ राइट साइडमा बसेको थियो लास्ट टाइम। लास्ट टाइम यसै बस्यो हो। त्यो हो सोध्नु हो। भित्रमा जानु पर्ने थाहा छ।
निकाल्यो।
किन माथिल्लो पार्टीमा बसौँ न।
त्यो निकालो हो। त्यो फुटिहाल्छ नि, त्यो फुट्छ हौ।
त्यस्तो राम्रो लौरो खोजेर दिएको दाइलाई मैले।
थाहा छ तँलाई अहिले गम गलम उठ्न सक्दैन रहेछ मान्छे। म त्यो सातोबाट पढाउँदाखेरि अनि स्यालेरी आएर उता सिमरा गएको थिएँ, बेसी गरेको थिइनँ। अनि त्यही एउटा साथी सम्झ्यो भने।
सो हामी चाहिँ लौरी विनायकको उकालो आइसकेका छौँ। यो लौरी अरूभन्दा नि यो लौरी विनायकको उकालो चाहिँ अलि यो ट्रेककै डिफिकल्ट छ। अन्त त्यस्तो खासै टाइम लागे जस्तो लाग्दैन। यो चाहिँ लास्टै उकालो छ। यो लौरी विनायकको उकालो नै हामीलाई यो उक्लिनलाई नै म्याक्सिमम् 2देखि 3 घन्टा लाग्यो होला सायद। लास्ट उकालो छ। यो उकालो चाहिँ उक्लिन नि हल्का गाह्रो छ, अनि झर्नलाई पनि त्यस्तै डिफिकल्ट छ कि। अलिकति त्यो ट्रेक मध्येको अलि उकालो भने यो होइन। तर यहाँको दाईहरू चाहिँ खत्रै हुनुहुँदो रहेछ। दिनमा तिन चार, चार भारी त म्याक्सिमम् चार भारी दाउरा त यहाँबाट बोकेर उता गोसाइकुण्डसम्म लैजानु हुँदो रहेछ कि। हामी सँगसँगै त्यहाँबाट निक्ल्यो। हामी वहाँ पुग्दाखेरि त दाइले दुईचोटि सायद, I think दुईचोटि त दाउरै लैसक्नु भएको थियो कि। लास्टै खतरा बोकिदिने हो दाइ त, खतरा लाग्यो होइन। हामी चाहिँ अनि यो बुद्ध पार्क हो। बुद्ध पार्कबाट अलिकति माथि गइसकेपछि अरू चाहिँ सब तेर्सो तेर्सो नै हो कि।
अलि नगर न, डर लागेको यहीँ
म सुत्नु लागेको होइन, कतातिर? यहीँ सुत्दिने।
छिटो पुग्यो भने।
बसौँ है सर।
गोसेकुण्ड गाउँपालिकाको समन्वयमा गोसे।
दामी, पुरा कुण्डै कुण्ड छ, तल कुण्ड माथि पहाड, बोथको कोलाबोरेसनमा चाहिँ यस्तो बब्बाल बब्बाल भ्यू छैन गोसाइकुण्डको, सोचे भन्दा नि दामी क्या भ्यू त हामीले सोचे पनि थिएनौँ यस्तो दामी छ भनेर, बब्बाल छ। तर सो अब हेरौँ नेक्स्ट सकियो भने आउँला, नसकिए हुन्छ। यस्तो दामी छ कि दामी, स्वर्ग गयो जस्तो, स्वर्ग स्वर्ग किन जानु पऱ्यो गाइज, नेपालै स्विजर, दोस्रो स्विजरल्यान्ड। सो हामी चाहिँ गोसाइकुण्डबाट ब्याक टु गोसाइकुण्ड, गोसाइकुण्डबाट फर्किसकेका छौँ। सो हाम्रो गोसाइकुण्डको ट्रिप चाहिँ अल गुड, एकदम दामी बब्बाल, सोचे भन्दा पनि दामी भयो होइन। लाग्न चाहिँ 2 दिन लाग्यो हामीलाई, टाइम चाहिँ अलि धेरै लाग्यो भने, तर दामी चाहिँ दामी भयो होइन। यहाँ चाहिँ छ हाम्रो भैरवकुण्ड हेर्न आउँदैन भन्छ, यही हो होइन। सो सबैले लाइक सेयर सब्सक्राइब फलो गर्न नभुल्नु होला मेरो युट्युब च्यानललाई। सो दामी भयो हाम्रो vlog. So bye guys, see you on next vlog.